जेनजी को हो भनेर भन्नुहुन्छ भने तपाईँ नेपाली नागरिक को हो भने सरह भयो कि यो प्रोटेस्टमा नै नेतृत्व छैन कि लिडरलेस प्रोटेस्ट हो। त्यो दिन जुन दमन भयो त्यो चाहिँ पुरा जिम्मेवारी राज्यको नै हो। यति धेरै सङ्ख्या देख्दा देख्दै पनि एउटा सामान्य डोरीले रोकेको त्यत्रो मासलाई, अनि आधी मास बानेश्वरतर्फपट्टि गइसकेपछि बल्ल ब्यारिकेड लगाएको कि हाम्रो गल्ती नै के थियो त, जो चाहिँ संविधान विपरीत उहाँहरूले टाउकोमै गोली चलाउनु पर्ने।
अब तपाईँहरूकै सिफारिस अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसकेको छ। तपाईँहरूले जे माग गर्नुभएको थियो त्यो पुरा हुन्छन्?
मागहरू चाहिँ पुरा हुन्छन् नै, पुरा गराएर नै अघि बढ्नुपर्छ। पुराना दलका मान्छेहरूलाई चाहिँ टोटली बोइकट अथवा आउनै नदिने स्पेसै बनाइरहेको होइन हामी।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्कार, तपाईँहरूलाई अनलाइन खबरमा स्वागत छ। पछिल्लो साता नेपालको इतिहासमा सधैँ स्मरण भइरहने साता बन्यो। विश्वको ध्यान नेपालमा केन्द्रित बन्यो। नयाँ पुस्ता जेनजी पुस्ताले भ्रष्टाचार विरुद्ध चलाएको अभियानले यस्तो गम्भीर रूप लियो कि नेपालको सत्ता नै दुई दिनमा पल्टियो, सत्ता हट्न बाध्य भयो। तर दुःखद कुरा के भयो भने तत्कालीन सरकारले जेनजी पुस्तामाथि दमन गर्दा व्यापक रूपमा गोली चलाउँदाखेरि पहिलो दिन नै 19 जनाको मृत्यु भयो। दोस्रो दिन समेत गर्दाखेरि 70 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यसपछिको परिस्थितिमा प्रधानमन्त्री राजीनामा दिए, नेपाली सेना समेत परिचालन भयो र अहिले नयाँ सरकार गठन भएको छ, चुनावी सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा। यो सबै घटनाक्रममा जेनजी पुस्ताबाट आन्दोलनमा अगुवाई गर्नेहरू विभिन्न व्यक्तिहरू थिए, विभिन्न युवाहरू थिए, विभिन्न समूहमा थिए उनीहरू। तिनै मध्येको एकजना नेतृत्व गर्ने, नेतृत्वदायी भूमिकामा रहने र नेपाली सेनासँग भएको छलफलमा समेत सहभागी हुने एकजना जेनजी युवासँग आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ रक्षा बम। तपाईँलाई स्वागत छ।
Thank you खम्सी।
नेपालको हाम्रो नयाँ पुस्ता जेनजी पुस्ता चाहिँ तत्कालीन सरकार भ्रष्टाचार विरुद्ध किन आन्दोलित हुनु पर्यो?
सुरुमा त अब हाम्रो पुस्ताले जुन कुराहरू भोग्दै आइरहेको थियो, जस्तो हाम्रो पुस्ता त के भन्ने सोसियल मिडियादेखि लिएर अहिले टेक्नोलोजीको युगमा टेक्नोलोजीभित्र नै थियो नि होइन, आफूभन्दा बाहिर के भइरहेको छ, देशमा के भइरहेको छ भन्ने कुराको चेत अझै नखुलिएको अवस्था जस्तो लाग्थ्यो कि मलाई पहिला। तर यो सिचुएसन यस्तो भइदियो कि सोसियल मिडियाकै कारणले गर्दाखेरि हामी जेनजी पुस्ताहरूमा एउटा किसिमको अवेरनेस आयो। त्यो चाहिँ एउटा क्वेसन आयो भन्छु कि म, एउटा प्रश्न आयो। त्यो प्रश्न हो, हाम्रो ट्याक्सको मनी कता छ, हामीले तिरेको करको पैसा कता छ? म तपाईँलाई यो आन्दोलन कसरी सुरुवात भयो र किन सडकमा आउनु पर्यो भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ जब यो नेपो ट्रेन्ड, नेपो किटवाला ट्रेन्ड सुरु भएको थियो, त्यसमा चाहिँ विभिन्न मान्छेहरूले आफ्नो सामाजिक सञ्जालमा उनीहरूलाई एक्सपोज गर्दै चाहिँ फोटोहरू पोस्ट गर्दै थिए, भिडियोहरू पोस्ट गर्दै थिए। त्यो चाहिँ किन भयो भन्दाखेरि जसको चाहिँ कुनै पनि रूपमा आम्दानी छैन होइन, जसको बुवाको पुस्ताले, हजुरबुवाको पुस्ताले कुनै पनि किसिमको एउटा स्टेबल स्रोत छैन, उनीहरूले चाहिँ किन यस्तो, कसरी यस्तो ल्याभिस लाइफ बाँचिरहेको छ त भन्ने प्रश्न हिट गर्यो। त्यसपछि where is our tax money भन्ने प्रश्न हिट गर्यो र यो ट्रेन्ड सुरु भयो सोसियल मिडिया मार्फत। र विभिन्न हाम्रो उमेर समूहको साथीहरूले चाहिँ जो जेनजी पुस्ता भनेर अहिले परिचित छौँ, हामीहरूले चाहिँ त्यो ट्रेन्डमाथि चाहिँ ल अब चाहिँ क्वेसन एक्सपोज गर्न थाल्नुपर्छ है, क्वेसन गर्न थाल्नुपर्छ है भनेर हामी अगाडि बढेको थियौँ। र आन्दोलनको सुरुवातमा चाहिँ यो डिस्कर्ड ग्रुप र टिकटकबाट यो सुरु भइरहेको बेलामा सरकारले सामाजिक सञ्जाल बन्द गरिदिएर हामी हाम्रो पुस्ताको सिभिक स्पेस भनौँ न, एउटा बोल्ने, आफ्नो कुरा राख्ने चाहिँ छटक्कै बन्द गरिदिएको भएर चाहिँ अब चाहिँ अति भयो। उनीहरूले चाहिँ यो देशमा हुने भ्रष्टाचार बन्द गर्न नसक्ने, उल्टा हाम्रो आवाज बन्द गर्ने भन्ने कुराहरूको न्यारेटिभ सेट हुन थाल्यो। त्यसपछि हामी हजारौँको सङ्ख्यामा माइतीघर मण्डलामा जम्मा भयौँ र प्रोटेस्ट गऱ्यौँ।
जस्तो पहिलो दिनको आन्दोलनमा त्यहाँ एउटा गाडी देखिन्थ्यो, त्यो गाडीको अग्रभागमा तपाईँ पनि हुनुहुन्थ्यो, जहाँ बसेर नारा लगाइरहनु भएको थियो, माइकिङ भइरहेको थियो।
हजुर।
अरू केही जेनजी युवाहरू पनि थिए होइन?
तपाईँहरू यो सङ्गठित चाहिँ कसरी हुनुभएको थियो? कतिपयलाई के लाग्यो भने यसको नेतृत्व को हो, विभिन्न मान्छेले विभिन्न खालको नामहरू पनि अगाडि सारिरहेका थिए होइन। खासमा तपाईँहरू सङ्गठित चाहिँ कसरी हुनुभएको थियो? यो अभियान कसरी चलेको थियो? कसै न कसैले त नेतृत्व गर्यो आखिरमा।
यस्तो भयो, सामाजिक सञ्जाल बन्द भइसकेपछि चाहिँ एउटा आक्रोश चाहिँ मनमा, यही मैले अघि पनि भने तपाईँलाई, भ्रष्टाचार बन्द नगर्न सक्नेहरूले हाम्रो आवाज बन्द गर्दैछन् होइन। वर्षौँदेखिको उहाँहरूको दमन शोषण चाहिँ हामी सहेर बस्नुपर्ने, अझै हाम्रो आवाज चाहिँ बन्द गर्नुपर्ने भएर एकदमै हामीहरू आजित भएर बसिरहेको बेलामा चाहिँ सामाजिक सञ्जालमा अब आन्दोलन गर्नुपर्छ है भन्ने मान्छेहरूको एउटा ग्रुप बन्यो। त्यो चाहिँ सुरुमा डिस्कर्डमा मैले जोइन गर्दाखेरि लगभग त्यही 200-300 जना हुनुहुन्थ्यो। अहिले त्यो ग्रुपमा 25,000सम्मको मास छ जस्तो लाग्छ मलाई है। अनि उहाँहरू हुनुहुन्छ। सो डिस्कर्डमै ग्रुपहरू, डेटहरू त्यो सबै फिक्स भएर डिस्कर्डमा हामी केही त थियौँ, तर मोर अब त्यो इन्स्टाग्रामको रिल, त्यो टिकटकको रिल, फेसबुकबाट स्वतःस्फूर्त रूपमा सबैजना सङ्गठित हुनुभएको हो। अनि हामीहरू चाहिँ जो चाहिँ सडकमा प्राय भेटिन्थ्यौँ, पहिलेदेखि नै सडकमा जो जो भेटिन्थ्यौँ उहाँहरूसँग रिच आउट गर्न थाल्यौँ। अब आन्दोलन भइरहेछ, हाम्रो पुस्ताको आन्दोलन हो, हामीले गर्नुपर्छ भनेर हामीले 7 सेप्टेम्बरमा चाहिँ विभिन्न ग्रुपहरूलाई भेटेका थियौँ। अनि विभिन्न ग्रुपहरूलाई भेटिसकेपछि ल भोलिको प्रोग्रामलाई प्रोटेस्ट चाहिँ पिसफुल हुन्छ र हामी यसलाई सक्सेस पार्छौँ, हाम्रो रेज देखाउँछौँ भन्ने खालको कुरा चाहिँ त्यसमा कुरा गरेका थियौँ र भोलि त्यही तरिकाले प्रोटेस्ट अगाडि बढिरहेकै थियो।
तर त्यो पहिलो दिनको आन्दोलन पनि शान्तिपूर्ण त हुन सकेन नि। पहिलो दिनै व्यापक प्रहरीले गोली चलायो होइन, पहिलो दिनै धेरैजनाको मृत्यु पनि भयो। त्यो खास के कारण त्यस्तो भएको थियो भन्ने लाग्छ तपाईँलाई अहिले सम्झिँदा?
सुरुमा त अब यो प्रविधिको युगमा हुने आन्दोलनहरूको प्रकृति यस्तै नै हो भन्छु कि म चाहिँ। न हाम्रो कुनै पोलिटिकल एजेन्डा छ, न हामी कुनै संस्थाबाट आएको हो। यो जेनजी भनेको कुनै राजनीतिक पार्टीको नाम होइन, जेनजी भनेको एउटा पुस्ताको नाम हो। अब जेनजी को हो भनेर भन्नुहुन्छ भने तपाईँ नेपाली नागरिक को हो भने सरह भयो कि। अब यो देश कसको हो? नेपाली नागरिकको। नेपाली नागरिक को हो भने जस्तो भयो जेनजी को हो भन्दाखेरि होइन। सो यो एउटा यो प्रोटेस्टमा नै नेतृत्व छैन कि, लिडरलेस प्रोटेस्ट हो, अर्गनाइज छैन, भएन। किनभने प्रविधिबाट हुन्छ नि हामीले सबैलाई आह्वान गरिसकेपछि अर्गनाइज हुने चाहिँ भएन। अर्को कुरा मास क्यालकुलेसन पनि त्यो त्यति उसमा चाहिँ आउँछ भन्ने चाहिँ लागेको थिएन। मास यति धेरै आउँछ, आउन त आउँछ किनभने जनता एकदमै आक्रोशित भइसकेको छ, आजित भइसकेको छ, यस्तो बेलामा चाहिँ आउँछ, तर यति सङ्ख्यामा चाहिँ आउँछ भन्ने लागेको थिएन। हाम्रो कमजोरी चाहिँ पूर्व तयारीमा अलिकति झुक्यो कि हामीले हुन्छ नि,
त्यो त राज्यको कमजोरी होला नि होइन? राज्यले त्यो अनुसार तयारी गर्नुपर्ने थियो होला होइन? राज्यको तर्फबाट पनि।
म त्यसमा नै आउँछु। हाम्रो तर्फबाटको ऊ चाहिँ यो कुरा भयो कि हामीले मास क्यालकुलेसनमा अलिकति त्यो गऱ्यौँ होइन, नत्र भए अझै हामी केयरफुल भएर अर्गनाइज वेमा जान सक्थ्यौँ हाम्रो तर्फबाट, हाम्रो लेभलबाट। तर त्यो दिन जुन दमन भयो त्यो चाहिँ पुरा जिम्मेवारी राज्यको नै हो, किनभने जुन मास आइरहेको थियो उनीहरूले हामीलाई ग्रान्टेड, टेकन फर ग्रान्टेडै लिए कि न त्यहाँ प्रहरीको जुन सुरक्षा थियो न त्यो इनफ थियो हाम्रो मास, त्यो मासको लागि होइन, पर्याप्त मात्रामा थिएन कि त्यो जुन सुरक्षा थियो।
सामाजिक सञ्जालमा जसरी सङ्गठित भएर तपाईँहरूले तयारी गरिरहनु भएको थियो त्यो प्रति चाहिँ राज्यले विश्वासै गरेको थिएन होइन अघिल्लो दिनसम्म।
विश्वासै गरेको थिएन हो, उहाँहरूले एकदमै नेग्लेक्टै गरेर जस्तो देखिरहेको थियो। अनि हामी त्यहाँ माइतीघरबाट अगाडि बढ्यौँ जब एभरेस्ट हस्पिटल होटलसम्म, एभरेस्ट होटलसम्मको हामीले त्यसमा पर्मिसन मागिसकेका थियौँ कि एभरेस्टसम्म हामी बसौँ, त्यसपछि अगाडि गयो भने अब त्यो अब it's up to you टाइपको के, अब तपाईँहरूले हेर्नु होला है भनेर हामीले अगाडिदेखि नै क्लियर कम्युनिकेसन प्रहरीसँग गरिरहेको थियौँ। हामी एभरेस्ट होटल पुग्ने बित्तिकै के भइदियो भने त्यहाँ एउटा सामान्य डोरीले नै ब्यारिकेड बनाएको कि, अब त नत्र हामीले देखाएको छौँ नि, आन्दोलनमा हिँडेका छौँ नि हामीहरू, आन्दोलनमा त सामान्य आन्दोलनहरूमा पनि ब्यारिकेडहरू लगाएर प्रहरीले काम गर्थ्यो, तर यो यस्तो प्रकृतिको आन्दोलनमा पनि यति धेरै सङ्ख्या देख्दा देख्दै पनि एउटा सामान्य डोरीले रोकेको त्यत्रो मासलाई, 15 देखि 20 हजारको मासलाई त्यो सामान्य डोरीले रोक्न खोजेको। अनि आधी मास बानेश्वरतर्फपट्टि गइसकेपछि बल्ल ब्यारिकेड लगाएको के होइन, प्रहरीबाट, प्रहरीको कमजोरी, राज्यको कमजोरी भनौँ न। अनि हाम्रो साथीहरू ब्यारिकेडभन्दा उता छन्, अब उनीहरू बानेश्वरतर्फ लम्किँदै हुनुहुन्छ होइन, उहाँहरू अब बानेश्वरतर्फ जाँदै गर्दाखेरि त्यसपछि उहाँहरूले टियर ग्यास र यो वाटर क्यानन चाहिँ गर्न थाल्नुभयो। त्यसपछि माहौल झनै बिग्रियो। त्यो टियर ग्यास हाल्न थालिसक्यो भनिसकेपछि हामी चाहिँ त्यो जुन तपाईँले भन्नुभयो नि त्यो गाडीमा थियौँ हामी, ओर्ल्यौँ केही साथीहरू र मासलाई चाहिँ र मासमा पनि अझ अझ त्यहाँ भएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ फर्किनुहोस्, अब यहाँ स्थिति बिग्रिँदैछ भनेर सम्झाउँदै सम्झाउँदै हामीले कतिलाई पठायौँ भने कि ओर्लेर मासमै ओर्लेर पठायौँ। हाम्रै आँखा अगाडि मान्छे घाइते भएर हिँडी लिएर गइराख्नु भएको छ, हाम्रै साथीहरू ढलिराख्नु भएको छ होइन। त्यस्तो अवस्था आयो। अनि राज्यबाट नै यस्तो किसिमको दमन हामीले भोग्नु परेपछि त पुरै जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ।
त्यहाँपछि जसरी जथाभावी गोली प्रहारहरू भयो नि, गोली प्रहार भयो, अश्रु ग्यासहरू प्रहार भयो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सरकारबाट दमन भएकै हो। उहाँहरूले कतिसम्मको अमानवीय व्यवहार गर्नुभयो भने जुन प्रोटेस्टरहरू हुनुहुन्थ्यो उहाँहरूलाई हस्पिटलभित्र पनि खोजी खोजी ताकीताकी टाउकोमै गोली हान्नु, यो कहाँको संविधानमा लेखेको छ होइन, कहाँको न्याय हो यो? त्यो चाहिँ के भन्छु, कुन प्रतिशोध साधेको हो थाहा छैन। किनभने हामी त एउटा यस्तो उमेर समूहका मान्छेहरू हौँ जो चाहिँ अहिले स्टिल यङ छौँ होइन, कति त टिनेजमै हुनुहुन्छ होइन। हामीले चाहिँ म भन्छु हाम्रो गल्ती नै के थियो त, जो चाहिँ हुन्छ नि संविधान विपरीत उहाँहरूले टाउकोमै गोली चलाउनु पर्ने होइन, कम्मर घुँडाभन्दा माथि नै गोली चलाउनु पर्ने, त्यस्तो के थियो? हाम्रो माग के थियो होइन? हामीले मागेकै के थियौँ? हामीले मागेको सामान्यत सोसियल मिडिया अनब्यान थियो, सामाजिक सञ्जाल चाहिँ खुला हुनु पर्यो र अर्को करप्सन लेस नेसन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो हाम्रो देशमा भन्ने माग न हो। बटम लाइन त्यो हो। त्यसपछि आएका मागहरू, एजेन्डाहरू त पछि पछि हुँदै गएका हुन् नि। यदि त्यो माग नै सरकारले सम्बोधन गरेको भए यो स्थिति आउँदैन थियो होला कि। अहिले जुन स्थिति भयो, सेप्टेम्बर 8 को मुभमेन्ट चाहिँ स्वतःस्फूर्त रूपमा सबै जेनजी समूहका मान्छेहरू लगायत अन्य पुस्ताका मान्छेहरू आएर पनि सपोर्ट गर्नुभएको थियो।
भनेको तपाईँहरूको एजेन्डा जसरी बिचमा केही चर्चाहरू चले नि, व्यवस्था परिवर्तन हो कि संविधानको केही विषयहरूमा असन्तुष्टि हो कि होइन, प्रदेशदेखि लिएर अरू कुराहरू पनि ल्याए, त्यो केही पनि थिएन। टोटल्ली सोसियल मिडिया ब्यानलाई अनब्यान गर्नु पर्यो र चाहिँ करप्सन लेस सोसाइटी हुनु पर्यो भन्ने मात्रै थियो।
केही पनि थिएन, हुनु पर्यो। एकदम हाम्रो सामान्य माग यही नै थियो। अरू आएका कुराहरू तपाईँले जतिवटा मुख हुन्छ त्यतिवटा कुरा नै आउँछन्, तर हाम्रो मेन प्रोटेस्टको जेस्ट भनेकै यो नै थियो।
व्यवस्थाको विकल्प खोज्नु भएको थिएन तपाईँहरूले?
व्यवस्थाको विकल्प हामीले खोजेको त हामी आफै व्यवस्था डेमोक्रेसीको लागि हुन्छ नि एडभोकेसी गर्ने मान्छेहरू हो। व्यवस्थाको विकल्प त छँदै छैन नि।
जस्तो तपाईँ त जुन दिन राष्ट्रपति कार्यालयले वार्ताको लागि आह्वान गर्यो होइन, नेपाली सेनाले सहजीकरण गर्छु भनेर अग्रसरता पनि दियो, त्यति बेला पनि सहभागी हुनुहुन्थ्यो छलफलमा उहाँहरूसँग होइन। छलफलमा चाहिँ तपाईँहरूको तर्फबाट के माग राख्नु भएको थियो, त्यहाँ चाहिँ के भन्नुभएको थियो, जेनजी पुस्ताको माग चाहिँ के हो भनेर भन्नुभएको थियो?
हामीले त्यो दिन चाहिँ हामीले अब प्रधान सेनापतिले आफ्नो माग राख्ने कुरा भएन, किनभने हामी अझै पनि कन्स्टिट्युसनलाई, संविधानलाई मानेर हिँडेको मान्छेहरू हो। हामीले चाहिँ त्यो दिन यसलाई वार्ताको नाम नदिउँ, यसलाई छलफलको सुरुवात भयो भन्ने नाम दिउँ र वार्ता चाहिँ हामीलाई यसको लागि थोरै समय चाहिन्छ, किनभने माग हामीले सबैसँग सोधीभरि माग चाहिँ हामीले कलेक्ट गर्नुपर्छ। त्यसैले हामीले केही समय दिनुहोस्, हामी अर्कोचोटि आउने बेला वार्ताको लागि हामी तपाईँको छेउमा चाहिँ हामीलाई हाम्रो राष्ट्रपति चाहिन्छ भनेर यो कुरा क्लियर गऱ्यौँ। मागहरू त्यहाँ हामीले डिस्कस गरेनौँ उहाँसँग।
भनेको त्यहाँ पनि सङ्केत दिनुभयो कि प्रधान सेनापतिसँग पनि हामी चाहिँ यही व्यवस्था मान्छौँ, यो व्यवस्थाको चाहिँ प्रमुख व्यक्ति राष्ट्रपति हामीलाई चाहियो, यहाँ राष्ट्रपतिसँग हामी गर्छौँ भनेर भन्नुभएको थियो।
मान्छौँ, राष्ट्रपति चाहियो भनेर उहाँले मान्नु पनि भयो। उहाँले हुन्छ त्यो त म सहजीकरण गर्छु, म विश्वस्त पनि भएँ, तपाईँहरूले चाहिँ व्यवस्था परिवर्तन गर्न खोज्नु भएको होइन रहेछ भन्ने कुरा भन्नुभयो। अनि त्यो दिन हाम्रो एउटा मात्रै माग के थियो भने देशमा शान्ति सुरक्षा आओस् अनि जो मृत्यु भयो यो आन्दोलनमा जसको उहाँलाई शहीद घोषणा गर्ने र घाइतेहरूलाई उचित स्वास्थ्य सेवा र क्षतिपूर्तिको व्यवस्था गर्ने भन्ने खालको एउटै माग, एउटै बुँदा लिएर हामी उहाँमाझ गएको थियौँ। र अरू अन्य मागहरू चाहिँ हामी अब राष्ट्रपति समक्ष राख्छौँ, पछिको लागि भन्छौँ भनेको थियौँ।
पछि छलफल हुँदै पछि छलफल हुँदै गयो अरू कुराहरू होइन।
हजुर।
अब जस्तो त्यो भिडले सुरुमा संसद भवनलाई लक्षित गरेको थियो, संसद भवनभित्र छिर्ने भनेर भनेको थियो होइन, तर पछि आगजनी भयो, क्रमशः सर्वोच्च अदालत, सिंहदरबार लगायतको महत्त्वपूर्ण केन्द्रहरूमा नै आगजनी भयो। काठमाडौँ उपत्यकाको लगभग कुनै पनि प्रहरी युनिटहरू पनि बाँकी छैनन् होइन। यो तपाईँहरूले कल्पना गर्नुभएको थियो, तपाईँहरूको योजनामा थियो यो कुराहरू?
थिएन नि, योजनामा छिटै थिएन नि। मैले भने हाम्रो योजना एकदमै
तपाईँहरूको समीक्षा के छ, यो सबै कसरी भयो यस्तो म्यासिभ डिस्ट्रक्सन चाहिँ?
अब यसमा यस्तो कुरा छ, त्यही त हाम्रो योजना भने एकदमै शान्तिपूर्ण आन्दोलन गर्ने, प्रोटेस्ट गर्ने, आफ्नो कुरा राख्ने हो, किनभने संविधानले दिएको अधिकार हो हाम्रो भन्ने कुरा थियो। 8 सेप्टेम्बरमा जुन घटना घट्यो, जुन घटनाहरू घटे, एकै दिनमा 18-19 मान्छेहरूलाई मारिरहेछ राज्यले भने त्यो अब घरमा लुकेर बस्न चाहिँ कसैले त्यो मन मानेन कि।
हामी नै सडकमा त्यो रेज थियो कि मान्छेको सरकारप्रति त्यो रेजले चाहिँ 9 सेप्टेम्बरमा सडकमा पुऱ्याएको हो कि मान्छेलाई त्यो भिडियोहरू झन् भाइरल हेर्दाखेरि झन् हामीहरू हुन्छ नि गाह्रो भइरहेको थियो। हाम्रै साथी, हाम्रै साइडमा उभिएको साथीलाई गोली लागेको छ होइन। त्यो हुँदाखेरि चाहिँ त्यो रेजले हामीलाई त्यो अर्को दिन सडकसम्म डोराएको हो। र संसद भवन नै किन भनेर भन्दाखेरि अब यति ढिलो भइसकेको थियो कि अब हामीले जुन हाम्रो त्यो दुईवटा माग थियो त्यो माग त अब छँदै नै छ, किनभने त्यतिखेर सामाजिक सञ्जाल खुली पनि सकेको थियो, माग त छँदै नै छ। तर अब हामीलाई पिएमको रेजिग्नेसन, गृहमन्त्रीको रेजिग्नेसन पनि आइसकेको थियो। पिएमको रेजिग्नेसनले मात्रै नपुग्ने भएर अब चाहिँ हामीलाई जुन सांसद साङ्केतिक रूपमा होइन, जुन सांसद हाम्रो प्रतिनिधित्व गर्ने थलो हो त्यो चाहिँदैन, किन त्यहाँ भएका प्रतिनिधिहरूले हाम्रो आवाज सुनेनन्, हाम्रो आवाज ठाउँमा पुर्याएनन् भन्ने कुरा लाग्यो। र सुरुमै संसद भवनलाई मानिसहरूले अट्याक गर्न थाले। त्यो आउट अफ रेजको कुरा हो जहाँ हाम्रो मान्छेहरू मारिए। संसद भवन कब्जा गरिसकेपछि जेनजी प्रोटेस्टरहरूले चाहिँ त्यसपछि चाहिँ प्रधानमन्त्रीको रेजिग्नेसन आयो। मैले यसलाई चाहिँ कसरी लिएको छु भने एकदमै सार्वजनिक सम्पत्ति तोडफोड गर्नु, जलाउनु एकदमै यो आपत्तिजनक कुरा नै हो, दुःख छ हामीलाई यो विषयमा होइन। र कतिपय चाहिँ अब यो हाम्रो जेनजीको स्पिरिट चाहिँ यो होइन नै भन्छु हामीहरू। हामीले त्यो जलाउने तोडफोड गर्ने भन्दा पनि संसद भवन सिम्बोलिक रूपमा चाहिँ संसद भवन चाहिँदैन है हामीलाई, अब नयाँ सत्ता चाहियो है हामीलाई भन्ने खालकोसम्म ठिक छ, त्यो हामीले ओनरसिप लिन पनि पर्छ। र त्यसपछि जुन आगजनीहरू भयो, हाम्रो पब्लिक प्रोपर्टिजहरू डेस्ट्रोय भयो, त्यो चाहिँ जेनजीको स्पिरिट होइन चाहिँ म भन्न चाहन्छु।
कतिपयले त जस्तो प्रधानमन्त्रीले नै पनि भन्नुभयो नि त्यहाँ अरू केही घुसपैठ भएको थियो कि भन्ने खालको सङ्केत गर्नु, तपाईँलाई पनि त्यस्तो लाग्छ?
हुनसक्छ, त्यो हुनै सक्दैन चाहिँ भन्दिनँ, हुनसक्छ। किनभने मैले भने नि जेनजीहरूको स्पिरिट त्यो थिएन, एकदमै पिसफुल प्रोटेस्ट गर्ने थियो।
अब तपाईँहरूकै सिफारिस अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसकेको छ। अब के लाग्छ तपाईँहरूलाई, अब तपाईँहरूले जे माग गर्नुभएको थियो त्यो पुरा हुन्छन्?
हेर्नुहोस्, हाम्रो केही मागहरू त पुरा भएका पनि छन्। अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पनि टेक छ यसमा कि उहाँ पहिलेदेखि नै यो सुशासन र भ्रष्टाचार विरुद्ध अभियानमा लागिराख्नु भएको व्यक्ति, उहाँले मजाले बुझ्नु भएको छ, उहाँलाई धेरै बुझाउनु पनि परेन हामीले। उहाँले हामीले के विश्वस्त आश्वासन अथवा के भन्ने विश्वस्त गराउनु भएको छ भने प्राथमिक मागहरू थिए, त्यो इनिसियल लेभलका मागहरू पुरा हुन्छन् भन्ने कुरा हो। र अब उहाँले हाम्रो सहयोग पनि माग्नु भएको छ, हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ भनेर भन्नु पनि भएको छ। सो मागहरू चाहिँ पुरा हुन्छन् नै, पुरा गराएर नै अघि बढ्नुपर्छ जस्तो लाग्छ।
अनि यो सरकारसँग जेनजी र अरूले के के अपेक्षा गर्न सक्छन् अब?
मलाई लाग्छ अब जवाफदेहिता सबैभन्दा ठुलो कुरा, पारदर्शिताको कुरा र सुशासनको कुरा, यो तिनवटा कुरामा चाहिँ अब आउने पुस्ताले अथवा अघिल्लो पछिल्लो पुस्ताले चाहिँ यो पुस्ताबाट चाहिँ अपेक्षा राख्न सक्छ जस्तो लाग्छ। यो तिनवटा कुरामा चाहिँ एकदमै फेयर भएर, फ्री भएर चाहिँ यो पुस्ताले डेलिभरी दिन सक्छ कि जस्तो लाग्छ।
अब अर्को कुरा नि, यो सरकारले त चुनाव गराउने हो 6 महिनाभित्रमा भनेर चुनावको मिति नै घोषणा भइसकेको छ होइन। कतिपय जेनजीहरूले अहिले आफै सामाजिक सञ्जालमा लेखिरहेछन् हामीसँग त मतदाता परिचय पत्र पनि छैन। अनि अर्को एउटा आशंका पनि के गरिरहेछन् भने उनीहरू आफै टिकटकहरूमा नि विभिन्न भिडियोहरू देखिन्छ, बा भोलि पुरानै दलका मान्छेहरू पो आउने हुन् कि, त्यस्तो अवस्था चाहिँ बन्न सक्छ कि सक्दैन?
यस्तो पुराना दलका मान्छेहरूलाई चाहिँ टोटली बोइकट अथवा आउनै नदिने स्पेसै बनाइरहेको होइन हामी, होइन? किनभने लोकतान्त्रिक पद्धतिमा सबैजना स्वतन्त्र हुनुहुन्छ आफ्नो तरिकाले आउनलाई। तर मलाई के लाग्छ भने अब पुरानो दलको मान्छेहरू आए भने के हुन्छ, कसरी जान्छ अगाडि भन्ने कुरा चाहिँ सोच्ने हामीसँग अप्सन नै त्यो छैन कि। हामीले त्योभन्दा पनि हामीले चाहिँ यता इलेक्सन कसरी फ्री र फेयर बनाउने भन्ने कुरामा लाग्नुपर्छ। र यही आन्दोलनबाट पनि मानिसहरू स्वतः रूप स्फूर्त रूपमा चुनावमा लड्न जानुपर्छ। जो मान्छे सक्षम छ, जो मान्छे सबल छ, त्यो मान्छे आएर लड्नुपर्छ। सो that हामीले चाहिँ पुरानो दलका मान्छेहरू आए पनि एउटा कम्पिटिसन चाहिँ होस् न, कम्पिटिसनको थ्रुबाट आओस् न, होइन? र पुराना दलका मान्छेहरूले पनि अब के बुझ्नुपर्छ भने यत्रो भइसक्दा पनि फेरि त्यही पद्धति, फेरि फेरि त्यही शैली तिनीहरू उहाँहरूले लिएर आउनुहुन्छ भने अब त्यो सोच्नुपर्ने बेला त अब उहाँहरूको होला नि, होइन? हामीभन्दा पनि एउटा जिम्मेवारी त उहाँहरूको होला हामीभन्दा पनि।
अब अन्तिम अन्तिमतिर आउँदाखेरि नि जस्तो जुन प्रदर्शनमा 2 दिनकै प्रदर्शनमा तपाईँ त्यहाँ सहभागी हुनुभयो, तपाईँले देखेको एकदम कठिन क्षणहरू त्यहाँनिर अहिले स्मरण गर्नु पर्दाखेरि?
संसद भवन अगाडि गोली लागेर ठ्याक्कै हाम्रै साइडमा एकजना साथी हुनुहुन्थ्यो, उहाँ ढल्नुभयो होइन, हेडसट टु डेथ भयो उहाँ।
ए, त्यहीँ घटनास्थलमै?
त्यो चाहिँ अब कस्तो पनि हुन्छ भने अहिले सम्झिँदा पनि त्यो गोलीको डिरेक्सन, त्यो गोलीको जुन गन्तव्य छ त्यो जहाँ पनि हुन सक्थ्यो कि। अहिले म तपाईँको अगाडि यसरी बसेर कुरा गर्दैछु, त्यो म नहुन पनि सक्थेँ होइन। अनि त्यो आफ्नै आँखा अगाडि चाहिँ त्यसरी विभत्स हत्या भनौँ न सरकारद्वारा स्टेटद्वारा भएको त्यो देख्दाखेरि चाहिँ मन विचलित हुने, मानसिक रूपमा पनि अलिकति सोच्न नसक्ने अवस्था। त्यहीँ गोली लागेर मान्छे ढलिरहेछ अनि अश्रु ग्यास प्रहार भइरहेछ, आँखा पोलिरहेछ आफ्नो पनि। अब लुकेर पनि हानिराख्नु भएको थियो कि प्रहरीले त्यो दिन 9thमा त झन् हामी अलिक गल्लीभित्र छिर्ने बित्तिकै माथिबाट अश्रु ग्यास प्रहार भइरहेको थियो कि यता भागौँ भने पनि ठाउँ छैन, अगाडि भागौँ भने ठाउँ छैन, एकदम कैद भएको अवस्था थियो ठ्याक्कै सिभिल हस्पिटलको यता। त्यतिखेरको क्षण म एकदमै सम्झिन्छु।
अब तपाईँहरू यो आन्दोलनमा घाइते हुनुभएकोहरूलाई भेट्न पनि अस्पतालमा जानुभयो।
हजुर।
उहाँहरूले विभिन्न माग राखेर उहाँहरूले आफै पनि विरोध जनाइरहनु भएको छ।
छ।
उहाँहरूको मागलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, उहाँहरूको मागहरू चाहिँ एकदमै जायज हो। उहाँहरूको बलिदान अथवा बलिदान बिना, उहाँहरूको साथ बिना चाहिँ यो आन्दोलन सम्भवै थिएन है। उहाँहरूले जे माग राख्नुहुन्छ त्यो चाहिँ एकदमै जायज हुन जान्छ। ठ्याक्कै तपाईँले भने जस्तै एकजना घाइते भेट्न पुग्दाखेरि उहाँको स्पिरिट चाहिँ कस्तो अचम्मको लाग्यो कि मलाई। पुग्दाखेरि उहाँले हामीले के छ कसो छ भनेर सोद्धाखेरि चाहिँ उहाँले त्यो छोड्नुहोस्, म प्रश्न गर्छु तपाईँलाई एउटा, त्यसको जवाब दिनुहोस् भन्नुभयो। अनि भन्नुहोस् भनेर भन्दाखेरि हामीले जित्यौँ कि जितेनौँ भन्नुभयो कि उहाँले, होइन। उहाँको त्यो स्पिरिट के, हामीले जित्यौँ कि जितेनौँ भन्ने कुरा जान्न चाहिँ उहाँ बढी उत्सुक हुनुहुन्थ्यो कि। अनि हामीले जे जे हो त्यही भन्यौँ। हामीले एउटा हाम्रो फर्स्ट फेजको विन भनौँ न, फर्स्ट फेज चाहिँ जितेको हो।
त्यसो भए यो आन्दोलनको उपलब्धि के हो त अब अन्तिममा?
मलाई लाग्छ यो आन्दोलनको उपलब्धि वैकल्पिक बाटो हो। एउटा वैकल्पिक बाटो चाहिँ यो पुस्ताले देखाइदिएको छ, दिएको छ। अब पनि आउँदो इलेक्सनमा जालझेल हुन्छ, आउँदो इलेक्सनमा भोट बिक्री हुन्छ, आउँदो इलेक्सनमा जनता सचेत हुँदैन, आउँदो इलेक्सनमा जनताले फेरि उही लिडरलाई चुज गर्छ, आउँदो इलेक्सनमा फेरि सक्षम मान्छेहरू पछाडि पर्छन् भने अब यसमा यो गल्ती कसलाई भन्ने त, होइन? वैकल्पिक बाटो हुँदा हुँदै किन नरोज्ने? यत्रो मानिसहरूको बलिदान चाहिँ खेर जान्छ। त्यही भएर हामीले अलिकति सचेत भएर सोचेर नै अगाडि बढ्नु।
मतदाता आफै पनि सचेत हुनुपर्ने बेला आयो।
एकदमै मतदाता आफै सचेत हुनुपर्छ, नागरिक जिम्मेवार पनि हुनुपर्छ।
हस्, धन्यवाद।